Good morning everyone, welcome to my YouTube channel. के अनि म के भन्छ, म चाहिँ आज ओछ्यानदेखि नै भ्लग स्टार्ट गर्दैछु, किनभने आज जाँगर चलाएर भ्लग बनाउनेवाला छु। छ्या, डिस्टर्ब।
अब माथि ब्याट्री ब्याट गर्छ आज।
उयो के भन्छ, कति धेरै भ्लग एडिट गरेँ, हिजो अस्ति बनाएको थुप्रो छु, तर त्यो के भन्छ एडिटरले के भन्छ त्यो एडिट गर्ने एपले एकदम धोका दिइरहेको छ। क्यापकटले पनि, क्यापकटले नै धोका दिएको हो, अनि काइन मास्टरले पनि धोका दियो मलाई, अरू कुनै तर इन्सल्ट खै के केहरू भन्ने पनि हुँदो रहेछ।
क्यापकट
मलाई चाहिँ अब जुन चलाउँदैछु त्यही सजिलो थियो नि त। अस्ति नै एक दिन दिनभरि ल्याएर दुईवटा भिडियो एडिट गरेँ, लास्टमा डाउनलोडै भएको छैन। पैसा माग्छ पैसा, मसँग कहाँबाट हुन्छ पैसा? जम्मा 500 रुपियाँ थियो, त्यो पनि कहाँ झरो झरो गेटमै झरेछ नि। मेरो चाहिँ पैसा बेलुका म बाहिर निस्किँदा गेटमा झरेछ, गोजीबाट मोबाइल निकाल्दा खै के गर्दा झरेछ। अनि गेटमै, गेटको मुखैमा बिहान दुईजना बहिनीहरूले भेट्नु पऱ्यो, फेरि त्यो चाहिँ देख्ने मेरो बुढा। अनि त्यो मलाई थाहा छैन फेरि पैसा झऱ्यो भनेर चाहिँ। अनि भरे चाहिँ के भयो भन्दा चाहिँ 1 बजे आउनुभयो नि हिजो, आएर खाना खाए सायौँ सबैले। अनि त्यसपछि के भन्नुहुन्छ, आज हाम्रो गेटमा दुईवटा बहिनीहरूले 500 कि कति पैसा भेट्यो, कति खुसी भएपछि म त कुद्दै गएर आएर कुद्दै आएर मेरो गोजी छाम्छु, छैन मेरै पैसा झरेको रहेछ। कति पीडा छ मलाई। अब चाहिँ म सुँगुर खोर जान्छु, अनि चारोहरू लाएर आज चाहिँ दिनभरि यस्तै हुन्छ। अनि त्यसपछि आएर के गर्छु, खाना नानीहरूलाई बनाउँछु अनि स्कुल पठाउँछु। अनि आएर आज म पार्लरतिर जान्छु होला दिनभरि, किनभने आज घरमा एकदम डिस्टर्ब छ क्या, साउन्डहरू घ्यार घ्यारहरू सुनिँदै पनि छ होला नि, सुनिन्छ नि। अनि एहे ल मेरो छोरीलाई गुड मर्निङ, स्वागत छ मामुको भ्लगमा। अब
बत्ती अफ गरेँ।
ल
के भनेको? ए तिमीले कहिले चलाएको छौ अरे नानीको 1000 रुपियाँ चलाएको छ अरे, तपाईँको बुढीले चलाएको छ पैसा, मलाई चाहियो पिचकारी किन्ने अरे।
यहाँ हेर, ऋण चलाउने मान्छे 1000, ऋण लाउने मान्छे 1000, ऋण उठाइदिने मान्छे 1000। के भन अरे डेजीले?
तपाईँको बुढीले मेरो 1000 चलाएको छ होइन, चलाउनु भएको छ,
अँ यो लुगा भर्खर फेर। अँ
अनि त्यसमा उयो गरेर चाहिँ पिचकारी किन्ने अरे। त्यो पैसा कहिले चलाएको
अनि तपाईँको बुढी चाहिँ उसको के पर्दो रहेछ सोध्नु त एकचोटि, म त नबोल्ने भएँ त।
हो नि?
मेरो ड्याडी, तपाईँको बुढी, बुढीको छोरी, छोरीको ड्याडी।
अँ अब 1000 पैसा चलाउँदा मैले एकचोटि 50 रुपियाँ चलाएको, चारचोटि तिरेर बल्ल चिनियो। त्यो फेरि 10-20 रुपियाँ होइन, 50 रुपियाँ 50 रुपियाँ चारचोटि। त्यो ब्याच र पनि ब्याचको स्यास र पनि उसको के हुन्छ प्याच। अब फेरि 1000 रुपियाँ कतिचोटि तिर्नु पर्ने? अब बुढीले चलाएको बुढाले तिर्नु पऱ्यो नि त्यो त होइन डेजी?
हजुर।
अलिकति कुरा प्रश्न पार्नु पऱ्यो क्या।
खोली फाल्नु भयो त ल है, खोली खोली खोली।
दामु के छैन
इफन्डसँग चाहिँ मैले उसको उयोहरू सबै पल्टाएको, उसकोमा 10 20 बिचरा यति पैसा भेला पारेको रहेछ, त्यसलाई के हो?
त्यसो त दिनु दिन त उयो के साइकल के गर्नुलाई त्यो पैसा भेला पारेको होला, खाजा नखाइ नखाइ पैसा भेला नपार भनेको। अस्तिको त्यो यो पनि दिनुपर्ने,
त्यहाँदेखि 50 रुपियाँ दिइरहेको, मसँग पैसा पनि छैन।
40 भए हुन्छ हौ, त्यसले खाने पनि होइन खान्थ्यो। होस् न त, हिजो नि दिएको होइन 50।
अँ हिजो पनि दिएको त।
यसको चेन्ज बनाइदिनु न, चेन्ज। ड्याडी।
छ होला। यतिको बेड मिलाएपछि।
5। 5 यहाँको कस्तो 10 भयो है, 10, 15 भयो।
उयो होला मेरो जकेटमा त्यो झुन्डामा।
यो।
अब म जान्छु, ए अब सनस्क्रिन चाहिँ लगाउँछु।
500 पैसा राख।
तर मैले चाहिँ यसलाई स्टप गरेको थिएँ क्या।
मामु, यहाँको पैसा छ र?
ल, डक्टरको चलाउँदै थिएँ, अनि डक्टरले लेखाइदिनु भएको, सकिरहेको छ अहिले। अनि किन्नु पनि ओभरै महँगो क्या।
ल, 5 रुपियाँ छोडेछु।
लाउनु त हो होइन।
यहाँ मामु, हेर्नु न।
टोनर अघि लगाएँ मैले।
500, 500 यहाँ भित्र गयो।
मैले फेसवास गरेर टोनर चाहिँ लगाइसकेको थिएँ, ब्रस गरेँ होइन, अनि फेसवास गरेँ, टोनर मात्रै लगाएँ, केही लगाइनँ, अरू केही थिएन पनि, थिएन भने मोइस्चराइजर त्यही सिरम छ।
20 अनि 20, 30, 10 रुपियाँ खुद्रो के।
यो के होला नि, एकैचोटि सकिनु पर्ने के, जे कुरा पनि अब के भन्छ, फेसवास पनि, सनस्क्रिन, के अरे, सनस्क्रिन पनि, सिरम पनि एकैचोटि सकिरहेको छ मेरो चाहिँ। फेसवास चाहिँ म बहिनीको युज गर्दैछु तर, किनभने उसको र मेरो स्किन टोन एउटै हो नि त, मिल्छ। अनि मैले लाउने टोनर चाहिँ राइस टोनर।
राइस टोनर हो।
अनि यो चाहिँ यसको ओरिजिनल चाहिँ प्रितिक्लिक अब्सेसन, अनि अर्को एउटा यो पनि रहेछ क्या, कोरियन सप पनि, नाम चाहिँ म भन्दिनँ, तर म यो 36 पर्छ प्रितिक्लिकमा हो भने, त्यहाँ चाहिँ कति थियो भने 45।
यो चाहिँ मम्मीको फेभरेट, स्किन केयरमा फेभरेट हो राइस टोनर चाहिँ, जहिले लगाउनुहुन्छ।
अनि म चाहिँ सनस्क्रिन लगाएपछि फिके देखिन्छ नि त, बिरामी जस्तो देख्छ। अनि लिप बाम चाहिँ, लिप बाम चाहिँ अनि अर्को हुन्छ। अब म चाहिँ बेडहरू पनि चिटिक्क पारेँ होइन। अब बिहानै उठ्यो भने चाहिँ यसरी बिहान नै जाँगर चल्छ। अनि म फेरि बाहिर निस्केर म सुँगुर खोर गएर म अनि अर्को के अरे किचन छिरिसकेपछि चाहिँ फेरि म आएर बेड मिलाउनु भ्याउँदिनँ क्या, भरे नानीहरू पठाएपछि मात्रै भ्याउँछु। अनि बिहानै चाहिँ फेरि हतपत उठ्दैन क्या, हाम्रो नानी उठ्दैन नि त। आज चाहिँ अलिक छिटै उठ्यो, किन हिजो बेलुका छिटै सुताएको, एक्जाम आउँदैछ, बिहान बरु पढोस् अलिकति फ्रेसमा भनेर। खै केटाकेटी तर कति धेरै जगेरहरू चाहिँ खालि भिडियो निस्किन्छ, भित्र राख्नु पनि मिल्दैन रहेछ। त्यो लेदर चाहिँ यो हुँदो रहेछ पसिन्छ। मैले चाहिँ हिजो कपालमा तेल लगाएको, हिजो नुहाउनु पाइनँ, आज नुहाउनु पनि छ। मेरो नाइटी रहेछ, ड्याडीको भेष धुने होला नि यो र अहिले। अब चाहिँ म गएँ सुँगुर खोर। म चाहिँ खोर आइपुगेको अघि नै, अनि यसलाई चारो लगाइदिएँ। अब यो सफा गर्नुपर्ने छ, उत्राउनुपर्छ। हिजो चाहिँ यहाँनिर सर्प थियो, कहाँ गयो? भित्र छिरौँ। कालै ठाउँमा कालो। यो र यसलाई एक ठाउँ पार्नु होला हौ इफान, त्यो यो कालो र त्यो रातोलाई एकचोटि। यो र यो चाहिँ अस्ति सँगै थिएँ, अनि यो चाहिँ अलिक सानो भएर छुट्याएको थिएँ। लु उचाल त।
कहाँ राख्नु?
उतापट्टि।
सिधै कि?
अँ, सिधै नि, किन यता बाहिर निकाल्नु? सक्दैन क्या ल।
कति भारी।
कहिले म कानमा उठाउँछु। खुट्टाबाट च्यापेको दुइटै खुट्टामा उठा न। होइन, दुइटा हातले दुइटै खुट्टामा क्या, सुई लगाइदिन्छ भन्छ र। अँ, दुइटै खुट्टामा च्याप्पै उठा। अर्कोमा पनि, अर्कोमा पनि। यता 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 कान। खुट्टा। छिटो गर्दै जाने। बिस्तारै, हात छोड्यो, ढाड भाँचिन्छ है। यतापट्टि बिस्तारै। लु, अब यिनीहरू चाहिँ सँगै भए, तर कतिको मिल्छ हेरौँ। ला, टोइलेट गरिसक्यो।
कति भारी छ आम्मामा।
कति बढेछ नि।
अस्ति त दुई हातले चाहिँ निकाल्नु सक्ने।
यहाँ चाहिँ किनभने खोर खाली गरेको नि त हामीले। अब यो चारो उघाएर यहाँ लाउनुपर्छ, भयो भने। मिल्छ कि मिल्दैन एकछिन हेरौँ, तर नमिले पनि यहीँ राख्नुपर्छ। हँ? हेर त्यहाँ तल। मिल्यो है यिनीहरू मिल्नु चाहिँ।
अनि सुरु सुरुमा यही त।
अँ, सँगै थियो नि त पहिला। यो अलिक धेरै नै सानो भयो, अनि चिल्लोहरू खानु भएन त्यसले, अनि त्यसले उता सारेको थिएँ। उता झार, उता। अँ। अब सँगै भयो भने चाहिँ के हुन्छ भने यसले उबारेको यसले, यसले उबारेको यसले खाने हुन्छ क्या, सानो। तर कति ठुलो रहेछ। जे भए पनि हाइब्रिड भनेको हाइब्रिडै हुन्छ नि त। यिनीहरू झन् 1.5 महिनाको मात्रै फरक होला ल्याएको।
यसको जोडी मऱ्यो नि त, त्यही भएर त्यो ल्याएको। पुरा चारो खोज्दैछ त्यसले चाहिँ। अरे अरे अलि हेर त तेरो म। ओइ त्यो चारो निकाल्नुपर्छ, एकछिन बस्दै। म चाहिँ खोरदेखि घर पनि आइपुगेँ। अब खानाहरू बनाउँछु नानीहरूलाई अनि पुऱ्याउँछु, किनभने माथि एकदम डिस्टर्ब छ। अनि अब भरे बनाउँछु भिडियो चाहिँ, फोन चार्जमा पनि राख्नु पऱ्यो।
ल आज चाहिँ हाम्रो राई कान्छालाई पनि, कान्छा छोरालाई पनि छ्यामाको युट्युब च्यानलमा स्वागत छ हैन। ऊ चाहिँ मेरो दिदीको कान्छा छोरा हो। अनि ऊ चाहिँ एकदमै के भन्छ, भर्खर 2 महिनाको मात्रै हुँदैछ नि त, तर कति धेरै यो क्या बोल्छ, यताउता हेर्छ, गफ गर्छ, अनि हामीलाई चाहिँ मजा लाग्छ। त्यही पनि हामी बिजी हुँदा पनि बिहानको समय चाहिँ यस्तो बिजी हुन्छ कि मेरो 10 नबजिन्जेल चाहिँ मेरो 13 बज्छ क्या, त्यति धेरै आपत दौडु पर्छ। अनि ऊ चाहिँ दिदीको छोरा हो। अनि फोन गरेपछि त बोल्नु मन लाग्छ, हेर्नु मन लाग्छ। उसलाई त हामी एकचोटि नै समाएको छैनौँ नि त। अनि अर्को ठुलो चाहिँ छोरा हामीसँगै हुर्केको पहिला होइन, हामीसँग मतलब ऊ माउला नजिकै थियो उसको चाहिँ। अनि डेजी नजन्मे थियो, ऊ सानै थियो, हामी सबैले खेलाएर हुर्केको क्या ठुलो चाहिँ। भने ऊ चाहिँ अहिले काठमाडौँ छ, हामी यहाँ अनि टाढा टाढा भयौँ। अनि उसलाई चाहिँ खेलाउनु पाउँदैन, खालि भिडियो कलमा बोल्ने यो गर्ने मात्रै हो। अनि डेजीको कपाल बाँध्दै पनि मलाई कति धेरै आपत केटाकेटी चलाउनुलाई के होइन। अनि अब यस्तै छ होइन। अनि ऊ चाहिँ अब भर्खर अलिअलि बोल्छ नि त, टाटा टुटु र पनि बोलाउँछौँ हामी चाहिँ।
अब चाहिँ म नानी पुऱ्याउनु जानु लागेको, कामहरू सकेँ भन्दा नि यस्तो हो, नानी अघि खाना बसालेर फोन चार्जमा लगाएर चाहिँ मैले कपडा धोएँ खाना बनाउँदै। अनि त्यसपछि बाट चाहिँ भाँडा धोएँ, नानीहरूलाई खाना दिएँ होइन। अनि नानीको कपाल बाँड्दै चाहिँ फेरि दिदीसँग फोनमा बोलेँ, फुचेसँग बोलेँ। यति बिजी हुन्छु नि बिहानको टाइम चाहिँ, जस्तै बिहान उठेपछि म ढिलो ढिलो नै उठ्छु होइन। उठेपछि ढिलो ढिलो भन्दा नि अब 7 बजेसम्म त उठिसकेको हुन्छु, 7 कहिलेकाहीँ 7:30 नभए 7 बजे त उठिसकेको हुन्छु। 7 बजीदेखि नानी छोडेर आइन्जेलसम्म चाहिँ फेरि त्यसपछि दिनभरि त फ्री जस्तै हो। फ्री त अब के भन्नु, त्यस्तो धाव पर्दैन क्या, आपत पर्दैन।
हामी गएपछि मम्मीले आराम मिल्छ नि त।
अनि
हामी गएपछि मम्मीले आराम मिल्छ नि त।
अनि यिनीहरूलाई छोडेपछि चाहिँ बल्ल ढुक्क हुन्छ।
अनि त्यसपछि आउनुहुन्छ,
इप्रान चाहिँ गइसक्यो। अनि अब म यसलाई छोड्छु, अनि छोडेर आएर
पार्लर जान्छु, पार्लर जान्छु।
खाना खाएर अहिले कतिखेर ड्याडी आउनुहुन्छ, ड्याडी आएपछि ड्याडीलाई खाना दिएर मात्रै पार्लर जाने हो।
मम्मीको ड्युटीको एउटा नाम मात्रै थाहा छ मलाई। तपाईँ नि होइन, कहिले छुट्टी भयो भने मात्रै होइन, हेलो अँ अँ ल ल ल म पार्लर जान्छु ल, त्यहीको फेभरेट पार्लर हो। जाऊँ अब स्कुल ढिलो भइसक्यो,
ल अब चाहिँ ए अनि के भने नि, म नानीलाई छोडेर आएर चाहिँ नुहाउने हो क्या। हिजो कपालमा तेल लगाएको, बेलुका नुहाउनु पाइनँ क्या, ढिलो आयो नि त पार्लरदेखि। अनि ढिलो आएर अल्छी लाग्यो। अनि खानासाना बनाएर फुलमा पानीहरू लाएँ, सुँगुरलाई चारोहरू लाउँदा ओर्दा चाहिँ ढिलो भयो क्या। अनि आज चाहिँ नुहाउने छु। अनि कपाल चाहिँ च्याप च्याप छ, कुन्तको डन्डीफोर नआउने अनुहार फेरि डन्डीफोर आइसक्यो।
जाउँ न।
ल अब म नानीले छोडेर आउँछु है त। तिम्रो हेराइले मेरा धड्कन रोकिया,
बस्या ल भयो, दिनु भयो।
भ्लगर सब्सक्राइब गरिदेऊ नि फेरि। दीपिका राई नानीको स्कुल साथी, हेलो। ल बाई बाई। खै बोको bag? Oh my go, oh my go, टुरुलो।
चाहिँ नल्याइकन त्यो त लाउनै पर्छ, अब हुन्छ नि त। भयो।
Bye bye bye.
अनि म चाहिँ फेरि नानी छोडेर आएर पनि मलाई त्यो फुच्चेसँग खेल्नु पुगेको थिएन क्या। अनि फेरि खेल्नु थालेँ उसलाई, ऊ पनि रमाउँछ। म चाहिँ चक्कु यो के भन्छ के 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 देखाएर क्या उसँग होइन। अनि उसको दाइ चाहिँ मैले अघि पनि भने, उसको दाइ चाहिँ हामीसँगै हुर्केको हो नि त। उसको घर नजिकै, घर र उसको चाहिँ माउला नजिकै। अनि उसलाई चाहिँ हामीले हातमै हुर्काएको क्या। अनि ऊ घर जानु पनि मान्दैन थियो उसको दाइलाई चाहिँ, ठुलो छोरा चाहिँ तेरो घर जा भन्दा पनि म अहिले माम खाएर जान्छु भन्थ्यो भने उसलाई त हामीले छुनु पाएको छैन नि त। अनि एकदम यो लाग्छ क्या, चलाएको चलाएको गर्नु मन लाग्छ। अनि चलाउँछौँ। अनि त्यसपछि दिदीसँग एकछिन बोलेँ। अनि म फेरि मेरो कामतर्फ ब्याक भएको छु है त। ल म चाहिँ स्कुलबाट आएर नि एकछिन दिदीसँग फोनमा बोलेँ। अनि त्यसपछि खाना खाएर पनि नुहाएर आइसकेँ। अब चाहिँ म कपालहरू सुकाउँछु। पहिला चाहिँ दबाई खान्छु, किनभने हिजो पनि दबाई खानु ढिलो भएछ र बेलुकाको खानालाई कस्तो अब बिहान बेलुका मिलाएर खाने गरेको सजिलो हुन्छ नि त। अनि अब बिहानको के भन्छ अनि बिहान त्यो बिहान खानु बिर्सेछु क्या, बेलुका तिनवटा खानु एकचोटि, अनि बिहान दुइटा खायो भने बेलुका दुइटा सजिलो हुन्छ नि त। सकिनु पनि लाग्यो। कस्तो कस्तो सरी। कोठा चाहिँ भात मोटा, अब यस्तै हो, के गर्नु त होइन। होइन मोटाएर पेटहरू के बाहिर छ। मेरो चाहिँ आज बिहानदेखि एक्कासी यो दबाई कि यो दाहिने आँखा बत्ती चिलाउँदैछ क्या। म चाहिँ हेर्नु त केही छैन, यस्तो यो एकदम चिलाउँदैछ, आँखा पानी बिमार आएको छ जस्तो लाग्छ मलाई, जस्तो लागेको छ। अब चाहिँ हामी के गर्छौँ कि भनेर भन्दा नि यस्तो सोचेँ कि माथि त्यो योमा के भन्छ धरान बनाएको यस्तो त्यो ढुङ्गामा जाऊँ कि जस्तो लाग्यो। ढुङ्गा होइन के बनाएको थियो कालो जस्तो यहाँ जस्तो लाग्यो। फेरि के जाँदिनँ कि मैले त जाँदिनँ, दिना जानु जा भन्थ्यो तिमीलाई, उसले ल भन्यो भने चाहिँ जानु पऱ्यो। त्यो बेला कतिखेर क्या, अब अहिले कति बजिसक्यो, 12 बजेर 18 मिनट गएको छ। अनि यो अब दाजु आएर दाजुलाई खाना दिएर कति बज्छ दिने त्यो कस्तो मुख थियो। दबाई जिब्रोमा छोयो भने चाहिँ यस्तो हुन्छ क्या। कपाल सुकाउँछु एकछिन भन्दा अल्छी लाग्दैछ बिहान यत्तिकै घर पनि हुन्छ। अब चाहिँ म यहाँ एकछिन छ्यामालाई मेहेन्दी लगाइदिनु गएँ घरमा, अनि आएँ, अनि एकछिन बसेँ, अनि आएको छु। अब चाहिँ म पार्लर जान्छु। काम त केही छैन पार्लरमा, तर त्यो बहिनीले पनि बोलाउँदै थियो, फेरि जाने बानी पनि भएछ, खुटुर खुटुर जानु मन लाग्छ। अनि माथि गएर भिडियो एडिट गर्दै बस्छु। अनि अस्तिदेखि मैले चाहिँ दुई तिनवटा भिडियो एडिट गरेको थिएँ, अनि क्यापकटले चाहिँ मलाई एकदम धोका दियो र फेरि अर्को त्यसलाई फ्यालेर फेरि अर्को डाउनलोड गरेको छु। अनि मेरो भिडियोहरू पनि सबै गयो त्यहीँ फ्याल्दा। दुईवटा भिडियो त गरेको थिएँ, एडिट गरेको थिएँ, अनि जोडेर छोडिराखेको थिएँ दुई तिनवटा, त्यस पाँचवटा जति भिडियो गयो। कति दुःख गरेर गरेको हुन्छ नि त भिडियो, यस्तो दुःख त के दुःख भन्नु, तर जो छोटो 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 क्लिप लिँदा लिँदा अनि फेरि यता उता लगेपछि यता डिलिट गरेर उयो गरेर रहँदैन, स्पेस हुँदैन भनेर दुःख गरेको हुन्छ। गर्ने बेला चाहिँ उयोले चाहिँ मैले कपाल चाहिँ किन छोएको भने चिसो छ नि त, म चाहिँ कपाल छोडेर हिँड्नु सक्दिनँ, अनि यसो गरेर च्याप्पै पारेको थिएँ क्या छ्यामाकोमा जाँदा, अनि अहिले खोलेको भित्र चिसो रहेछ। अनि त्यसो गरेको मलाई चाहिँ क्यापकटले धोका दियो। अनि फेरि अर्को क्यापकट ल्याएँ मैले, त्यसलाई फ्यालेर अब म पार्लर जान्छु। अनि माथि नै एकछिन भिडियो बनाउँछु अनि एडिट गरेर त्यहीँ राख्छु, ल अपलोड गर्छु कि के गर्छु। कहाँ हिँडेको अरे हामी चाहिँ?
हामी खाजा लिन आयो।
लिनु हिँडेको
भन्ने आउँदैन है मलाई फेरि। मेरो स्वर एक्कासी फेरि के भयो?
मर्की।
हजुर।
चिसो, यो मौसम चेन्ज भएर क्या। ब्याग देऊ, म जाँदिनँ, तिमीलाई रुङ्दै गर्छु ल।
तपाईँ लु म गएर आउँछु यहाँ बस्छु।
अब चिया खाने खाएको सबैजनाले
बिस्कुट छ है त्यहाँ पछाडि।
2 घन्टा जति पर्खेर खाजा लिएको छु म। ल साथी हो, आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड हुँदैछ होइन। अनि म चाहिँ पार्लरदेखि आएँ, अनि आउँदा चाहिँ नानी लिएर आएँ। अनि अब चाहिँ म यो भिडियो अपलोड गरेर म सुँगुरकोतिर जानु छ हैन। दिउँसो चाहिँ म गइनँ, त्यही भएर अब जानु छ। अनि मेरो आजको भिडियो चाहिँ यति रहनेछ। म के के गरेँ, कति गरेँ हैन, कस्तो कस्तो भयो हेरिदिनु होला। त्यस्तो साह्रो राम्रो छैन, तर मैले डेली के के गरेँ भन्ने कुरा हो। अनि अब तपाईँहरूलाई कस्तो लाग्यो, के कति सुधार्नु पर्ने छ भनिदिनु होला भन्दै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सबैजनालाई। Bye bye, thank you.